नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एफआरपी भनेको के हो, एफआरपीले चाहिँ कसरी काम गर्छ, अर्थात् यसको एफआरपी लाग्नुको उद्देश्य चाहिँ के हो, यसलाई चाहिँ एफआरपी यदि लागिहाल्यो भने चाहिँ कसरी हटाउन सकिन्छ, यदि एफआरपी तपाईको मोबाइलमा चाहिँ सक्रिय गर्दा चाहिँ के कस्ता समस्याहरू आउन सक्छन्, यी कुराहरूलाई चाहिँ जान्न सक्नुहुन्छ। र एफआरपी हटाउनको लागि चाहिँ तपाईले अवैध तरिकाहरू अपनाउँदा चाहिँ के कस्ता कानुनी जटिलताहरू भोग्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले डिटेलमा चाहिँ तपाईहरुको माझमा चर्चा गर्नेछु। आजको भिडियोलाई चाहिँ स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। अब सामान्यतया एफआरपी भनेको चाहिँ फ्याक्टरी रिसेट प्रोटेक्सन वा गुगल लक भन्ने बुझिन्छ। यसलाई चाहिँ एउटा सुरक्षाको सुविधा हो जुन चाहिँ एन्ड्रोइड अर्थात् एन्ड्रोइड फोनहरूमा चाहिँ एन्ड्रोइड 5.1 ललिपपभन्दा माथिको फोनहरू, जुन संस्करणभन्दा माथिका फोनहरूमा चाहिँ गुगलको अर्थात् एफआरपी लकको व्यवस्था गरेको छ। गुगल कम्पनीले चाहिँ व्यवस्था गरेको हो। यसको चाहिँ विभिन्न उद्देश्यहरू हुने गर्छन्। यसले चाहिँ पासपोर्टहरू चाहिँ बिर्सिनु भयो भने सामान्यतया तपाईले चाहिँ पासपोर्ट बिर्सिनु भयो र फोनलाई चाहिँ बाहिरबाट चाहिँ फ्याक्ट्री रिसेट गर्नुभयो भने चाहिँ यो लक चाहिँ सक्रिय हुने गर्छ अटोमेटिकली चाहिँ। विशेष गरी यसले कसरी काम गर्छ भनेपछि जब आफ्नो गुगल एकाउन्ट चाहिँ तपाईले जिमेल मार्फत चाहिँ, जस्तो कि अब तपाईले चाहिँ आफ्नो मोबाइलहरू सिम्पली चलाइराख्नु भएको हुन्छ, कुनै पनि एपहरू डाउनलोड गर्नलाई चाहिँ तपाईले प्ले स्टोर त अनिवार्य खोल्नु भएकै हुनुहुन्छ। जुन प्ले स्टोर खोल्दा बेला चाहिँ तपाईले चाहिँ गुगल एकाउन्टद्वारा साइन गर्नुपर्ने हुन्छ, अर्थात् पुरानो होस् या नयाँ एकाउन्ट क्रिएट गरे पनि तपाईले गुगल एकाउन्ट साइन गर्नुहुन्छ भने गुगल लक चाहिँ स्वतः तपाईको मोबाइलमा सक्रिय हुन्छ। तपाईले कुनै पनि प्ले स्टोर खोल्नुहुन्छ भने त्यतिखेर चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड चाहिँ अनिवार्य चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। यदि इमेल आइडी र पासवर्ड चाहिँ बिर्सिनु भयो भने चाहिँ तपाईले चाहिँ पछि लकहरू बिर्सिनु भयो, भुल्नुभयो भने चाहिँ तपाईले समस्या पर्न सक्छ। त्यसैले गर्दा यो इमेल आइडीको द्वारा नै गुगलद्वारा अटोमेटिकली नै मोबाइलमा सक्रिय हुने गर्छ। यदि तपाईको फोनहरू चाहिँ रिसेट गर्छ कसैले चाहिँ भनेपछि, जस्तो कि अब हरायो त तपाईको फोन मानौ कसैले हरायो अथवा कसैले भेट्यो अथवा तपाईको फोनलाई चाहिँ रिकभर गर्न चाहिँ कसैले चाहिँ बाहिरबाट फ्याक्ट्री रिसेट गरिदियो भने चाहिँ एफआरपी लक चाहिँ यसमा चाहिँ सक्रिय हुनेछ र तपाईको लक चाहिँ खुल्ने छैन। यदि गुगल लक एकाउन्ट विवरणहरू राखे मात्रै यसलाई चाहिँ अनलक गर्न चाहिँ सकिन्छ, स्किप गर्न सकिन्छ सजिलैसँग। गुगल लक यसरी चाहिँ अनलक गर्न सकिने हुन्छ। अनि यसको उद्देश्य चाहिँ सुरक्षाको लागि हो, खास गरी विशेष गरी चाहिँ फोन चालकहरूलाई चाहिँ फोन चलाउने व्यक्तिहरूको लागि चाहिँ सुरक्षाको लागि नै गुगलले यसमा चाहिँ सक्रिय बनाइदिएको यो लक चाहिँ बनाइएको हो। जस्तो कि चोरी भयो वा हराएको मोबाइलहरू चाहिँ रिसेट गरेर चाहिँ आफ्नै बनाउन नपाओस् भनेर चाहिँ यो फोनलाई चाहिँ बनाइएको हो भने अर्को छ यसमा चाहिँ प्रयोगकर्ता र डाटा संरक्षण भन्छ। जस्तो कि अब तपाईँको फोनमा चाहिँ विभिन्न कुराहरू हुन्छन्। अब जस्तो कि अब तपाईँले फोन हराउनु भयो भने चाहिँ अब मान्छेहरूले चाहिँ त्यो फोनलाई चाहिँ सजिलै लक गरेर चाहिँ अनलक गरेर चाहिँ तपाईँहरूको डाटाहरू, फोटाहरू या कुनै पनि तपाईँको गोप्य कुराहरू हुन्छन् हेर्न सक्छन्। त्यसैले गर्दा चाहिँ यो लक लगाएको हुनाले चाहिँ अब तपाईँको जिमेल आइडी थाहा नहुन्जेल चाहिँ कसैले पनि एक्टिभ गर्न सक्दैन। अनि त्यस पछाडि तपाईँको फोनलाई चाहिँ फ्याक्ट्री रिसेट गरे पनि तपाईँको इमेल लक लाग्ने भएको हुनाले तपाईँको डाटाहरू चाहिँ एकदमै सुरक्षित हुने गर्छ। अब यसले चाहिँ खास गरी चाहिँ अब तपाईँको मोबाइलमा चाहिँ इमेल आइडीहरू चाहिँ एकदमै सक्रिय स्वतः राख्नुपर्ने हुन्छ। अब विशेष गरी चाहिँ यसको लक चाहिँ लागिहाल्यो भने चाहिँ तपाईँले कसरी चाहिँ हटाउन सक्नुहुन्छ भनेर चाहिँ लिगल विधिहरू चाहिँ विभिन्न किसिमका रहेका छन्। जस्तो कि पासपोर्ट बिर्सेमा चाहिँ पहिले त तपाईँले चाहिँ जिमेल आइडीको पासपोर्टहरू चाहिँ बिर्सिनु भएको छ भने सजिलै चाहिँ जिमेल आइडीको पासपोर्टहरू चाहिँ रिसेट गरेर पाउन सक्नुहुन्छ। अब तपाईँले मोबाइल ब्रान्डको आधिकारिक सर्भिस सेन्टरमा गएर पनि एफआरपी सजिलै हटाउन सक्नुहुन्छ। यो कानुनी विधिहरू भए। त्यसपछि अनलाइन उपलब्ध कानुनी र सुरक्षा विधिहरू प्रयोग गर्न पनि सकिन्छ। जस्तो कि अवैध तरिकाले चाहिँ एफआरपी हटाउनु चाहिँ कानुनी अपराध मान्ने गर्छ, जसले चाहिँ अब गलत तरिकाले चाहिँ विभिन्न चाहिँ थर्ड पार्टी टुलहरूबाट चाहिँ थर्ड पार्टी एपहरू प्रयोग गरेर चाहिँ हटाउने अब बजारमा चाहिँ एकदमै छ्यापछ्याप्ती चलन छ, जुन चलन चाहिँ तपाईँको फोनहरू चाहिँ असुरक्षित हुनलाई चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेल्ने गर्छ। यसलाई चाहिँ कानुनी रूपमा चाहिँ अपराध नै मान्ने गरिएको छ। अनि यसको महत्त्व चाहिँ किन छ भने पछाडि चाहिँ एफआरपी लकले चाहिँ तपाईँको मोबाइललाई सुरक्षित, मैले पहिले नै भने, विशेष गरी चाहिँ यसले मोबाइलकोलाई सुरक्षित बनाउनलाई नै यसको यति महत्त्व छ। यदि यो भएन भने चाहिँ तपाईँको डाटाहरू, मोबाइलहरू हरायो भने, मोबाइल त कमसेकम हरायो हरायो, तपाईँले चाहिँ अहिले भनौँ न विभिन्न किसिमका मोबाइल ब्याङ्किङहरू चलाउनुहुन्छ, अनलाइन कारोबारहरू गर्नुहुन्छ, त्यसमा समेत चाहिँ यदि गुगल लक हुँदैन भने चाहिँ त्योमा चाहिँ समेत पनि एकदमै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ गुगल लक चाहिँ अति नै अनिवार्य छ। अनि यसलाई चाहिँ सुरक्षित राख्नलाई नै यसको प्रयोग गर्ने गरिन्छ। अनि जस्तो कि अकाउन्ट विवरणहरू याद राख्नु चाहिँ यसलाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ तपाईँले अकाउन्ट विवरणहरू चाहिँ गुगल एकाउन्टहरू चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ, याद राख्नुपर्ने हुन्छ। अब अर्को रहेको छ तपाईँले एफआरपी हटाउन चाहिँ अवैध तरिकाले चाहिँ हुँदा चाहिँ के कस्ता जोखिमहरू चाहिँ तपाईँले बेहोर्नु पर्ने हुन्छ, यसको बारेमा थोरै चर्चा गरौँ। अब यसमा अवैध तरिकाले चाहिँ कुनै पनि फोनहरू चाहिँ हटाउन चाहनुहुन्छ भने, एफआरपी लकहरू चाहिँ हटाउनुहुन्छ भने चाहिँ यसमा चाहिँ विभिन्न किसिमका समस्याहरू पनि यसबाट पनि भोग्नुपर्ने हुन्छ। जस्तो कि सामान्यतया एफआरपी हटाउनका लागि चाहिँ अनधिकृत सफ्टवेयर वा टुलहरूको प्रयोग गरेर चाहिँ हटाइन्छ। यस्तो अवस्थामा चाहिँ यस्तो कार्य चाहिँ तपाईँको लागि फोनको चाहिँ ह्याक हुन सक्छ, मोबाइलको वारेन्टी खेर जान्छ, कानुनी समस्या पनि आउन सक्छ। अब मैले पहिले नै भने, अब यसमा चाहिँ तपाईँले गैर कानुनी तरिकाले चाहिँ हटाउनुहुन्छ भने यसमा चाहिँ गैर कानुनी तरिका चाहिँ यो चाहिँ कानुनी अपराध, दण्डनीय अपराध मान्ने गरिन्छ। त्यसैले गर्दा चाहिँ अवैध तरिकाले यी टुलहरू प्रयोग गरेर चाहिँ हटाउने कोसिस नगर्नुहोला, एकदमै कानुनी जोखिमता चाहिँ भोग्नु पर्ने हुनसक्छ। अब यसमा चाहिँ राख्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण सुझावहरू पनि यसमा चाहिँ के छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ अब तपाईँले यी फोनहरू चाहिँ गुगल एकाउन्टहरू चाहिँ राख्न चाहनुहुन्छ एकदमै सजिलो तरिकाले भने चाहिँ तपाईँको फोनलाई चाहिँ सुरक्षित बनाउन चाहनुहुन्छ अथवा तपाईँले चाहिँ लक बिर्सिनु भयो, लक बिर्सिँदा चाहिँ तपाईँले सिम्पली कुनै पनि मोबाइल पसलहरूमा लगेर जानुभयो भने तपाईँले चाहिँ आफ्नै फोनको चाहिँ धेरै चार्ज तिरेर चाहिँ अनलक गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको इमेल आइडी र सिम्पल्ली पासवर्डलाई चाहिँ याद गर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग आफ्नो फोनलाई चाहिँ सजिलैसँग अनलक आफैले गर्न सक्नुहुन्छ। त्यसैले गर्दा चाहिँ गुगल आइडीको पासवर्ड र गुगल आइडी चाहिँ तपाईँले एकदमै एड गर्नुहोला। तपाईँको फोनमा चाहिँ लगइन भएको आइडी चाहिँ के कस्तो छ तपाईँले हेर्नुहोला। अब त्यस पछाडि तपाईँले चाहिँ विभिन्न किसिमका यी कुराहरूलाई चाहिँ याद राख्नलाई चाहिँ गुगल एकाउन्टका विवरणहरू सुरक्षित राख्नलाई चाहिँ आफ्नो इमेल र पासवर्डको नोट बनाएर राख्नु भयो भने अति उपयुक्त हुन्छ। मोबाइलमा चाहिँ ब्याकअप इमेल र फोन नम्बरहरू चाहिँ अपडेट गरिराख्ने, जस्तो कि तपाईँले चाहिँ धेरै समय भयो तपाईँले बनाएको चलाएको र त्यो पुरानो चाहिँ मोबाइल फोनहरूमा छन् भने चाहिँ सजिलै चाहिँ तपाईँले त्यो मोबाइल फोनहरूलाई चाहिँ हटाएर चाहिँ तपाईँले अर्को नयाँ आइडीहरू चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अथवा तपाईँको पुराना सिमहरू चाहिँ तपाईँले फ्याँक्नुभयो, नयाँ सिमहरू निकाल्नु भएको छ भने ती नयाँ सिमहरू चाहिँ इमेल आइडीभित्र चाहिँ अपडेट गरेर राख्नुहोला। त्यो गर्दाले चाहिँ तपाईँको नयाँ चाहिँ कुनै पनि समस्या आयो भने चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। यति मात्र नभए तपाईँले चाहिँ कहिले चाहिँ आफ्नो फोनहरू चाहिँ हराउनु भयो भने पनि यसमा पनि तपाईँले एकदमै सजिलो हुन्छ। कतिपय अवस्थामा त तपाईँले इमेल आइडीद्वारा नै ट्र्याक गरेर चाहिँ मोबाइलहरू चाहिँ फेला पारेको अवस्था हुन्छ। त्यसैले गर्दा चाहिँ मोबाइलमा भएको आफ्नो इमेल आइडी चाहिँ एकदमै याद गर्न एकदमै महत्त्वपूर्ण छ। यदि नयाँ तपाईँले एकाउन्ट बनाउनुहुन्छ भने फोन जस्तो कि अब तपाईँले पुरानो फोनहरू किन्नुहुन्छ अथवा तपाईँले बेच्दै हुनुहुन्छ आफ्नो भने चाहिँ सजिलै के गर्नुहोला भने बेच्नुभन्दा अगाडि चाहिँ सेटिङ बक्समा गएर चाहिँ मोबाइलको जुनसुकै मोबाइलको होस् सेटिङ बक्समा गएर एकाउन्ट सेटिङमा गएर रिमुभ गुगलमा चाहिँ गएर चाहिँ तपाईँले रिमुभ गुगल एकाउन्टलाई चाहिँ रिमुभ गरिदिनु होला। यसरी सजिलैसँग चाहिँ गुगल एकाउन्टलाई चाहिँ हटाउन सक्नुहुन्छ। अनि सधैँ कानुनी तरिका अपनाउनु नै एकदमै बेटर हुन्छ एफआरपी अनलक गर्नको लागि चाहिँ। यसरी चाहिँ तपाईँले एकदमै आफ्नो मोबाइलभित्र भएको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ एकदमै सजिलैसँग चाहिँ कन्ट्रोल गरेर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको लागि यति महत्त्वपूर्ण हुनेछ यो एफआरपी लक अर्थात् गुगल लकबाट बच्न, सुरक्षित राख्न र तपाईँको मोबाइललाई चाहिँ संरक्षित तरिकाले आफ्नो डाटाहरूलाई जोगाउनलाई चाहिँ एफआरपीको चाहिँ यति महत्त्वपूर्ण छ। त्यसैले गर्दा तपाईँले पनि यी कुराहरूलाई चाहिँ यसको फाइदा बेफाइदाहरूलाई चाहिँ अवलोकन गरेर चाहिँ तपाईँले सजिलैसँग चेकआउट गरेर आफ्नो फोनलाई सुरक्षित गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।